कस्तो यस्तो खाली जग्गा चाहिँ नहुने क्या गाइस, यहाँ यस्तै घाँसै घाँस घाँसै घाँस घाँसै मैदान घाँसै मैदान,
नेपालमा भेटेको यहाँ प्लटिङ गरेर अघि बेचिसक्छ होइन।
यस्तो खाली के अरे
नेपालमा पाएको अस्ति बेचिसक्छ यो, घरै घर हुन्छ नि त्यो सिस्टम छ यहाँ।
प्लटिङ गरेर होइन। अनि छुइनँ म अहिले खासै होइन यहाँनिर, तर नै जति घुमियो हिजो र खाजा रोड एकदम सानो, धेरै नै सानो। यो यहाँको मेन हाइवे, हामी एरिया बसेको एरियामै यहाँ गुगल म्यापमा यस्तो हेर्दा पनि यही देखाउँछ मेन हाइवे होइन। तर रोड जस्ट जाने एकतिर आउने एकतिर, त्यति धेरै ठुलो गाडीहरू चाहिँ कुद्दैन, यही कारै कार कारै कार।
तर फुटपाथ चाहिँ छ हिँड्नको लागि,
फुटपाथ छ, व्यवस्था छ फुटपाथको चाहिँ, लालेन दाइकोमा छ नि त।
नेपालमा चाहिँ छैन नि त। लाने दाइको आउँदा
केटालाई फोटै मन परेन भन्छ, त्यो नेचुरल खालको के काले न काले आएर चाहिँ सबैको फोटोहरू पनि त्यस्तो राम्रो लाइटिङहरू पनि छैन, सबजनाको मुड अफ भइरहेछ यहाँनिर फोटो राम्रो नआएर होइन। तर फोटोको प्राइस भनेको चाहिँ 8 युरो है, महँगो, धेरै नै महँगो है। 8 8 युरोमा सबले फोटो खिचायो, 16जनाले इन्टु 8 कति भयो होइन। तपाईँहरू पनि कोही क्रोएसिया आउँदै हुन्छ एकदम बुझेर जानेर मात्रै आउनु होला, हुडुङ हुडुङ हावाको तालमा नहिँड्नु होला। सोचे जस्तो चाहिँ रमाइलो पनि छैन है, गाह्रो गाह्रै छ। अब नयाँ नयाँ हुँदा त्यस्तो पनि लागिहाल्छ एक त होइन, बिस्तारै सबै ठिक हुँदै जान्छ। यसो कोही आफ्नो मान्छेहरू छ रहेछ, यसो चिनेको छ, अलरेडी पुगिसकेको छ र बोलाउँदैछ भने चाहिँ ढुक्कै ल्याउँदा हुन्छ। एकैचोटि एजेन्सीलाई पेसेर हावाको तालमा युरोप जाने जाने भने चाहिँ हट्टसँग चाहिँ नआइहाल्नु होला, अलिक सोच समझकै बुझेर आउनु होला। हेलो गाइज, welcome back. तपाईँहरूलाई नेपाली एक्सप्लेन युट्युब च्यानलमा स्वागत छ। अहिले गाइज हामी चाहिँ हिजो ठक्क है एयरपोर्टबाट आइओऱ्यो, हिजोकै दिन एयरपोर्टबाट आएर बेलुका रुम चाहिँ आइओऱ्यो, त्यो भिडियो इन पनि गर्नु पाएन मजाले। त्यही भएर आज चाहिँ अब यो नयाँ ब्लग सुरु भएर छ। अहिले चाहिँ हामी यहाँ क्रोएसियाको जागरिब है, यो गाउँ है यताको चाहिँ, यो एकखेप हेरिहाल्नु होला, एक रन गाउँ भइहाल्यो। एकदम हरियाली हरियाली, जङ्गलै जङ्गल जङ्गलै जङ्गल जङ्गलै धेरै हो। अनि अहिले हामी चाहिँ हिजो ल्यान्डिङ भयो यहाँनिर, अनि यता आएर एउटा होस्टेलमा लिएर गडाङ गुडुङ सबैलाई राखिदिरहेको छ। अब यो होस्टेलमा राखेर चाहिँ हप्ता दिन जति यहाँ प्रोसेसहरू पुऱ्याएर चाहिँ आफ्नो कामको लोकेसनमा लाने ठाउँ छ। अहिले चाहिँ हामीलाई यहाँनिर फोटो खिच्नको लागि, आइडीको लागि फोटोसोटो खिच्नको लागि ल निक्ल भनेर मेसेज आएको थियो र हामी सबैजना अहिले यहाँ फोटो खिच्न जान लागेको छौँ। हामीलाई अहिले हाल राखिरहेको होस्टेल चाहिँ यही हो, यो होस्टेलमा लिएर गुडुङ गुडुङ राखिरहेको छ होइन। त्यही भएर अब केटाहरू सबैजना ओर्लिन्छन् अनि चाहिँ हामी फोटो खिचेर आउँछौँ। के छ हाम्रो गङ्गु दाई? हौ मिस्टर गङ्गुराम, के छ?
हेलो गाइस, हामी यहाँ अब आइडीको लागि फोटो खिच्न जान आँटेको छौँ।
हामी
अब आएको 2 दिन भयो भर्खर होइन, आज 2 दिन, हिजो एक दिन आज एक दिन, 2 दिन भयो भनौँ न।
कहाँ त 2 दिन हिजो आएको, आज एक दिन, ल हिजो एक दिन आज एक दिन।
हिजो राति आइपुगेको, आज 2 दिन भयो। अब यस्तो छ मौसम एकदम च्यालेन्ज गरिरहेको छ।
राम्रो छ होइन।
अब अहिले हल्का
निक्लु बाहिर, गफ गर्दै जानुपर्छ। लगाइ चाहिँ अब यहाँ गफसप गर्दै गर्दै यताको यो ठाउँहरू पनि है सिनहरू हेर्दै हेर्दै हामी यो फोटो खिच्ने ठाउँमा जान्छौँ। फोटो खिच्ने यो हाम्रो यो गल्फतिर चाहिँ हुन्छ नि होइन, अब ठक्क अनि त्यो कम्पनीले ठ्याक्क राख्ने ओर्ने अनि खानासाना पनि व्यवस्था दिने, रुमसम दिने, सब थोक एभाइलेबल गर्छ। त्यो खालको सिस्टम चाहिँ यता हुँदैन। अब यो फोटोसोटो खिच्नु ओर्नु पऱ्यो भने अब ठक्क कम्पनीको गाडी आउँछ ओर्छ, गडाङ गुडुङ हालेर फोटो खिच्न लान्छ। यहाँ चाहिँ त्यस्तो हुँदैन, ठक्क मेसेज आउँछ होइन ग्रुपमा, ल तिमीहरूको फोटो खिच्न जान यो लोकेसन छ, यो लोकेसन हालिदिएको छु, जाऊ र फोटो खिच, बस त्यति लोकेसन हालिदियो अहिले भर्खर। अब हामी रेडी सेडी भएर लुगासुगा लाएर हिँड्नुपर्ने आफ्नै तरिकाले। यस्तो हुँदो रहेछ यतातिर चाहिँ होइन, कम्पनी आएको आएको गर्दैन, यस खबर गर्छ, लोकेसन हाल्छ, आफै जाने आफै काम गर्ने। के सानो खोला रहेछ यहाँनिर चाहिँ, दाइ खोला रहेछ त यहाँ, सानो खोला रहेछ क्या, कुलोहरू न कुलो,
नहर हो,
नहर त के नहर भन्नु, कुलो नि ढलको कुलो। त्यहाँनिर भनेको मेन हाइवे छँदैछ होइन।
नहर हो यो पुरा पक्की छ नि त। हाम्रोतिर नहर बनायो भने पक्की नहर बनाउँछौँ क्या, कुलो भनेको चाहिँ उतो हुन्छ, पक्की हुँदैन।
कुलो भनेको त्यो कोदालोले खोसेकोलाई मात्रै कुलो हुन्छ खेततिर हाल्ने होइन।
यो चाहिँ नहर हो, पुरा नै ढलाइ गरेको छ, मुनि पनि ढलाइ छ, साइडमा पनि ढलाइ छ।
मुनि पनि ढलाइ रहेछ त है साँच्चै त। ल ठिक छ। ल खै हाम्रो बटालियन ओर्लिँदैन है, अब बटालियनहरू ओर्लेपछि पर्खेर अब सँगै जाने है त गाइज। ल त गाइज अहिले हामी यहाँ सबजना आइसक्यो हाम्रो ग्याङहरू।
यता चाहिँ
हेर्नु है, 2 4 6 7 8 9 10 11 12 13 जना, 13 जना जति छैछौँ अहिले हामी होइन।
टी सर्ट
अब हाम्रो यो बटालियनहरू चाहिँ अब ड्याङ ड्याङ मेडिकल, ए मेडिकलै भन्न आउँछ।
खै त अरू मान्छे
जाउँ जाँदै गरौँ,
जम्मा हौ।
जाउँ जाउँ जाउँ। ल फिलीहरू खैसक्यो, फिलिपिनीहरू खैसक्यो 2-3 जना।
Miss call miss call miss call. ल आउँदैछन् गाइजहरू,
दुईजना आयो।
17 जना छौँ गनौँ न मान्छे। 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, 3जना फेलियर होइन, 3जना फेलियर हिँडिसक्यो। ल गाइज यस्तै छ है। अब यो हाइवे निक्ल्यौँ। ल गाइज ठक्कै यो चाहिँ हाइवे आइपुग्यो है, सट्टैसँगले। हेर्न सक्नुहुन्छ यतातिर हाम्रो ग्याङहरू आउँदैछन्। यो चाहिँ अब यो अहिले हामी बसिरहेको ठाउँको होइन, यो जागरिब चाहिँ जागरिब हो, तर जागरिबको मेन सेन्टर चाहिँ होइन, हल्का साइडमै होला। हाइवे चाहिँ यही भन्छन् ठुलो मेन हाइवे। तर हेर्न यहाँनिरको अब यो गल्फतिर त बब्बाल हाइवे हुन्छ नि त, हाइवे हुँदाखेरि होइन पुरै 8 लेनको घ्याममा यहाँदेखि लगभग ऊ परको बिल्डिङ जतिको ठुलो हाइवे हुन्छ। यहाँ चाहिँ त्यस्तो ठुलो हाइवे हुँदैन, बस 2 लेनको, एउटा जाने एउटा आउने। यो चौबाटो भएर मात्र यो पनि हल्का ठुलो भएको होइन, नत्र बाटोहरू खासै ठुलो चाहिँ हुँदैन, यो सानो सानो बाटोहरू हुने के। के भयो लगभग होइन हाम्रो यो कति घन्टा, ए कति घन्टा भन्न आउँछ फेरि, आधी घन्टा 38 मिनट दिएको छ है गुगलले चाहिँ हाम्रो त्यो लोकेसनमा पुग्नको लागि। अब हेरौँ, यी ट्रकहरू यत्रो यत्रो हुन्छ होइन, तर रोड भने चाहिँ के भन्छ 2 लेनको भन्छ होइन, एकतिर जाने एकतिर आउने, एकदम छ नि त।
डबल सानो दोलेन।
हरियाली नै हरियाली, धुपीको बोट गाइज। मजा चाहिँ के मजै खाइरहेछ नि होइन गाउँको, कि मजा आएको छ।
मजा आइरहेछ नि उहाँ मरुभूमि पुरा बालुवा मात्र देखेको ठाउँमा यहाँ यता हेऱ्यो हरियाली, उता हेऱ्यो हरियाली, सबैतिर जङ्गल,
बतालमा देखेको ठाउँ हो हरियाली। यता चाहिँ बस्नु होला क्यामेराले, यता रोडको भ्यू पनि आउँछ नि त दामी। ए ल हरियाली नै हरियाली
घरहरू पनि अब युरोप सिस्टम के थियो यहाँ चाहिँ युरोपै हो, युरोप सिस्टमकै घर हुन्छ नि।
युरोपको। मौसमहरू पनि राम्रो छ क्या, मेन भनेको मौसमहरू त चिसो मौसम होइन, कति आनन्द।
अब यहाँ अब पानी कतिखेर बज्छ टुङ्गै हुँदैन।
माथि पनि हाइवे छ नि त ऊ गाडीको है ठक्क होइन गाई चाहिँ अहिले यहाँ चौबाटो परेको थियो कि, त्यहाँ चौबाटोमा गएर सिग्नलमा अब त्यो सिग्नलमा त अब हामी यता गल्फतिर पहिले पोइन्ट दबाउनु पर्छ नि त होइन, पोइन्ट ठ्याक्कै दबाएपछि एकछिन पछाडि गाडी ढोकिन्छ। यहाँ चाहिँ गएर मान्छे ठक्क अगाडि उभिदिने बित्तिकै
सेन्सर।
गाडीको स्टप मान्छेको भने यति मान्छे छैन भने मान्छेको लागि लाइट ओपन भएन, मान्छे आउने बित्तिकै त्यहाँ अगाडि ठक्क उभिदिने बित्तिकै आफै गाडीको स्टप भएर मान्छेको अन गरिँदो रहेछ। जैसै गाडी पछाडि पछाडि थोरै गाडी थियो त त्यो र्यालीमा हिँड्ने यस्तो तरिकाले यति गाडी आएर थियो कि हामी अगाडि उभिदिएको, दबाउने कहाँ छ भनेर खोज्दै थिएँ म चाहिँ, दबाउने थिएन, आफै अन भइदिइहाल्दो रहेछ मान्छेको लागि।
झन्डा लगाएर आएको छ नि, र्याली नै हो क्या। त्यो ग्याङ देखेको छैन, ग्याङ
ग्याङ पनि ग्याङै थियो हामी पछाडि हेर्दै गर्न गाई सबजना आइसकेको छन् है, रमाइलो छ।
ग्याङ।
ल अगाडितिर बढ्दै जाउँ। यस्तै छ क्रोएसियाको पहिलो first day first tour, official काम पनि भइहाल्यो खाइसैमा, त्यो चाहिँ राम्रो भयो कि होइन।
राम्रो भयो।
अब फर्स्ट डे फर हावाको टुर भएको अलिकति गाह्रो भइरहन्थ्यो होइन। ल ल ल फेरि कोही मान्छेले फेरि रोकाएर डिल गर्नु लाग्यो भने गाह्रो हुन्छ फेरि, अस्तिको सब डिल गराउने।
यता त त्यस्तो हुँदैन।
कस्तो यस्तो खाली जग्गा चाहिँ नहुने क्या गाइस, यहाँ यस्तै घाँसै घाँस घाँसै घाँस घाँसै मैदान घाँसै मैदान,
नेपालमा भेटेको यहाँ प्लटिङ गरेर अलिक बेचिसक्छ होइन।
यस्तो खाली जग्गा के अरे
नेपालमा पाएको अस्ति बेचिसक्छ यो, घरै घर हुन्छ नि।
प्लटिङ गरेर होइन।
त्यो सिस्टम चाहिँ यहाँ हो, त्यही भएर रहेको नि हो।
अनि
मौका नमिलेर मात्रै नटुडिसक्दा बेच्थ्यो।
यो
यहाँनिर यो जङ्गल रोपेको भन्दा नि यहाँ जङ्गलै जङ्गलमा चाहिँ जङ्गललाई नमासिकन घरहरू बनाएको क्या, टक टक टक, वातावरण पनि हानि नगर्ने। त्यही भएर जता हेरो जङ्गल जङ्गल जङ्गल, यति हरियाली।
गाछी बिरुवाको महत्त्व के हो बुझेका छन् कि हाम्रो नेपालमा चाहिँ फाँडिहाल्ने, सुनसान बनाइहाल्ने, कन्क्रिट भवन फाँडिहाल्ने।
त्यही त यो ह्युमिडिटीहरू के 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 त गल्फतिर अक्सिजन कस्तो खाउँछ होइन खास गर्दा, यहाँनिर कस्तो फ्रेस फिल भइरहेछ नि त हिजोदेखि।
यहाँ कस्तो फ्रेस।
एयरपोर्टबाट बाहिर निक्लिँदाखेरि दिल खुस।
क्लोज भयो।
हरियालीमा चाहिँ
मान्छेसँग पैसा हुनु र लाइसेन्स हुनु भने, इन्टरनेसनल लाइसेन्स हुनु भने रेन्ट कार पुरै पाउँदो रहेछ नि त।
अलिक साइडमा यो गाडी चाहिँ रोड सानो छ है। मलाई यहाँनिरको होइन अहिले घुमेको त छुइनँ म अहिले खासै होइन यहाँनिर, तर नै जति घुमियो हिजो र खाजा रोड एकदम सानो।
धेरै नै सानो यो यहाँको मेन हाइवे, हामी एरिया बसेको एरियामै यहाँ गुगल म्यापमा यस्तो हेर्दा पनि यही देखाउँछ मेन हाइवे होइन। तर रोड जस्ट जाने एकतिर आउने एकतिर, त्यति धेरै ठुलो गाडीहरू चाहिँ कुद्दैन, यही कारै कार कारै कार।
तर फुटपाथ चाहिँ छ हिँड्नको लागि,
फुटपाथ छ, व्यवस्था छ फुटपाथको चाहिँ।
नेपालमा चाहिँ छैन नि त।
बालेन दाईकोमा छ नि त, बालेन दाईले बनाउँदै हुनुहुन्छ त फुटपाथ।
लाने दाइकोमा त त्यो पनि बागान बनाएको छ नि
ल त यस्तो यस्तो इम्पोर्टेन्ट इम्पोर्टेन्ट केही देखियो भने भिडियोमा आइरहनेछ है त। ल गाइस, सब हामी पनि ठक्क हाम्रो यो फोटो खिच्ने ठाउँमा खाइसकिसक्यौँ। केटाहरू पर सिग्नलमा छन्, ठक्क यो सिग्नल पार गरिसकेपछि आधी केटाहरू गइसक्यो। यहाँ रहेछ फोटो खिच्न। अब हामी फोटोसोटो खिचेर निक्लिन्छौँ, त्यस पछाडि फेरि हल्का टुर हुन्छ है त। होइन गाइस, यहाँ के काण्ड भयो भन्दाखेरि होइन, यहाँ फोटो चाहिँ सबले खिच्यो, फोटो सबले कतिवटा फोटो त धेरै देख्छ, एउटा दुईवटा दुई लगभग 6-7वटा फोटो देखाइदिएको छ होइन सबले। तर कसैलाई पनि फोटो मन परेन होइन। यो खै केटालाई फोटै मन परेन भन्छ, त्यो नेचुरल खालको के कालो न कालै आएर थियो सबैको फोटोहरू पनि, त्यस्तो राम्रो लाइटिङहरू पनि छैन, सबजनाको मुड अफ भइरहेछ यहाँनिर फोटो राम्रो नआएर होइन। तर फोटोको प्राइस भनेको चाहिँ 8 युरो है, महँगो, धेरै नै महँगो है। 8-8 युरोमा सबले फोटो खिचे, 16जनाले इन्टु 8 कति भयो होइन, त्यतिवटा फोटोसोटो खिचियो अरे। ल अब यहाँबाट हामी लाग्दिउँ गाइज, कतातिर लाग्ने हो अब, रित गरिँदैन होला अब उसले।
म त घुम्दै, म त इमर्नल म त।
ल त होइन गाइज, अहिले चाहिँ हामी अब लाग्यौँ है रुमतिर। अब अघि नैको बाटै बाटो बाटै बाटो फेरि लगभग आधी घन्टा जति चाहिँ अब हिँडाइ मचिन्छ। अब ठ्याक्कै त्यहाँ बाटोमा जाँदा त एउटा मार्केट छ है, सुपर मार्केट रहेछ। त्यहाँ गएर भरे लागेको खानासानाहरू खिचेर
फोटो के?
ए मार्छन् मार्छन्, अरूको प्राइभेसीमा छिर्नु हुँदैन, हामीले हाम्रो मात्रै बनाउनु पर्छ होइन कोहीले नै। ल गाइस यस्तै छ अब यही हो होइन आजको यो टुरहरू भनेको क्रोएसियाहरू। यो हल्का जाग्रेबको एउटा सानो गाउँ सेन्टर चाहिँ होइन। त्यो गाडीहरू यस्तो कुद्छ है, साङ्ची मुभीको गाडी यस्तो। यहाँनिर रात चाहिँ छिटो नपर्ने रहेछ, 8
डबल डेकरको गाडी कुद्दो
लगभग 7 8 9 8 बजे क्या रात पर्ने पनि। दिन चाहिँ छोटो हुँदै रहेछ। दिन चाहिँ अब बिहान पनि छिटो बिहान हुन्छ होला नि, हामी नउठेर मात्रै होइन। तर रात चाहिँ यस 8 बजीतिरसम्म पनि यस्तै उज्यालो भइरहने रहेछ क्या यताको ठाउँ चाहिँ। यस्तै बोट बिरुवा त कति हो कति हरियाली नै हरियाली जताततै।
धुलो छैन हौ यहाँ।
ल त गाइस, अहिले हामी यहाँ हिँड्दै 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 एउटा मार्केट आएको छौँ है। यहाँ अगाडि हाम्रो ग्याङहरू छन् होइन। यहाँ रहेछ एउटा भव्य मार्केट, KONJUM consume. अब यहाँ मार्केटमा गएर ठक्क अलिअलि भरे बेलाको लागि खानासाना भरेर भोलिको लागि अब सपिङ गर्ने भन्ने प्लान भइरहेछ। सबैजना जाने भयो मार्केटै, ग्रुपमा आउँदा तर्सिन्छ होला है। यो चाहिँ सुपर मार्केट भित्र क्यामेरा लिएर नजाउँ होइन, यहाँको माहौल पनि बुझ्यो। ल त अब एकचोटि सामान भित्र किने मेल गरेर बाहिर निक्लौँ त। ल त गाइस है, अहिले चाहिँ हामी यो मार्केटबाट पनि सामानहरू किनेर ओरेर आइसक्यौँ, लगभग रुमै आइसक्यो होइन। यही अगाडिको यहाँदेखि टक्क लेफ्ट गएपछि हाम्रो रुम आइहाल्छ। कोही साथीहरू पछाडि आउँदैछन्, कोही अगाडि गइसके। ल त गाइस है, अब आजलाई भिडियो लगभग इन गरिदिउँ। क्रोएसियाको यस्तै हो, भर्खर एक दिन रहेछ घुमिँदैछ ओरिँदैछ। तपाईँहरू पनि कोही क्रोएसिया आउँदै हुन्छ एकदम बुझेर जानेर मात्रै आउनु होला, हुडुङ हुडुङ हावाको तालमा नहिँड्नु होला। सोचे जस्तो चाहिँ रमाइलो पनि छैन है, गाह्रो गाह्रै छ। अब नयाँ नयाँ हुँदा त्यस्तो पनि लागिहाल्छ एक त होइन, बिस्तारै सबै ठिक हुँदै जान्छ। यसो कोही आफ्नो मान्छेहरू छ रहेछ, यसो चिनेको छ, अलरेडी पुगिसकेको छ र बोलाउँदैछ भने चाहिँ ढुक्कै ल्याउँदा हुन्छ। एकैचोटि एजेन्सीलाई पेसेर हावाको तालमा युरोप जाने जाने भनेर चाहिँ हट्टैसँग चाहिँ नआइहाल्नु होला, अलिक सोच समझकै बुझेर आउनु होला। ल त गाइस, तपाईँहरूलाई अब आजको यो भिडियो पनि कस्तो लाग्यो है, च्यानललाई सब्सक्राइब पनि गर्नु होला र कमेन्ट गरेर बताउनु होला। अब क्रोएसियाको बारेमा बेस बिस्तारै म अपडेटहरू दिँदै जानेछु, यहाँको बारेमा, यहाँको सिस्टममा के के रहेछ होइन। ल त गाइस, होस्टेल पनि खाइहाल्यो है, अब भित्र गएर खानासाना पकाएर सुत्नुपर्ने। ल त गाइस, अब भेट्नुपर्छ अर्को भिडियोमा। हस् त, बाई।